अब विश्व सरसफाइ दिवस नेपाल सरकारले पनि त्यसै सन्दर्भमा आफ्नो कार्यतालिका प्रस्तुत गरेको थियो, नेपाल स्वच्छ वातावरण महाअभियान 2075 भनेर, जुन भदौ 24 गतेदेखि भदौ 30 गतेसम्मको सप्ताहव्यापी कार्यक्रम थियो। आज त्यस कार्यक्रमको बृहत सरसफाइ कार्यक्रम हुँदै विश्व सरसफाइ दिवस सम्पन्न भएको छ। जति पनि सहभागी हुनुभयो सबै यहाँहरूलाई एकदमै धन्यवाद छ मनैदेखि। र विश्व सरसफाइ दिवस आज गएर सिद्धिएको भन्ने चाहिँ होइन, दिवस आज दिवस मनाइयो। अगाडिका दिनहरूबाट हामीले जस्तो पारी चितवनमा हेर्नुहुन्छ भने 2.5 वर्ष अगाडिदेखि हामी सरसफाइ काम गर्दै आएका छौँ। गैँडाकोटमा हामीले आज 34औँ श्रृङ्खला, यो भाग्यवश शनिबारको दिन परेको र हाम्रो आफ्नो शनिबारको श्रृङ्खला निरन्तर चलिरहने हुनाले 34औँ श्रृङ्खला पनि हामी यसै सरसफाइ दिवसमा मनाइयो। सरसफाइ दिवस मनाएर अब हामी सरसफाइ गर्नु पर्दैन, फोहोर सिद्धियो भन्ने चाहिँ होइन। अहिलेसम्म जति जनचेतना अभिवृद्धि गर्दै आइयो, आफू जिरो लेभलमा बसेर सरसफाइ गर्दै हिँडियो, धेरै भएका छन्। पक्कै पनि हामी जति सफा हुन्छौँ त्यही नै ठुलो कुरा हो र आगामी दिनमा अझै योभन्दा बढी सरसफाइ अगाडि बढाउँदै जानेछौँ र अझै बढी अभियन्ताहरू जुट्नेछौँ। आज यो एउटा माहौल पनि बनेको छ। हिजो हाम्रो भाइ साथीहरू पनि यहाँ हुनुहुन्छ, यिनीहरू बहिनीहरू न्यू जागरण लाफा क्लब हाम्रो नजिकै हुँदाखेरि पनि उहाँहरू हाम्रो पछाडि ओझेलै पर्नु भएको थियो। हामी 34औँ श्रृङ्खलामा आइपुग्दाखेरि आज बल्ल आएर उहाँसँग कनेक्सन भएको छ। हामीलाई आशा छ आमा समूह, क्लबहरू, टोल सुधार समितिसँग हामी समन्वय गरेर यसरी नै काम गरिरहन पाऊँ। हामीहरूले तपाईँहरूले सरसफाइ कार्यक्रम राख्दाखेरि पनि हामी पनि आउन तयार छौँ। राख्दाखेरि पनि तपाईँहरू सबैजना मिलेर यसरी सिनर्जी रूपमा, संयुक्त रूपमा सधैँ यसरी नै काम गरियो भने पक्कै पनि हामीले हाम्रो गैँडाकोटलाई भोलि काठमाडौँको फोहोरको टाउको जस्तो बनाउन पर्ने छैन, त्यो हुन दिने छैनौँ। त्यसको लागि हामी सबैले साथ दिएर काँधमा काँध मिलाएर अगाडि बढ्नेछौँ, यो मैले आशा लिएको छु। त्यही भन्दै आजको लागि चाहिँ यो विश्व सरसफाइ
खाली गण्डकीमा चोकमा गएर समापन गर्ने कि यहीँ गर्ने?
कार्यक्रम यहीँ समापन गरिएको छ। अब बाँकी रहेको कुरा दुई चारवटा शब्द हाम्रो वडा अध्यक्ष, 2 नम्बर वार्डको वडा अध्यक्ष ध्रुव पौडेल सरबाट केही भन्ने जिज्ञासा म राख्दैछु।
सबैलाई नमस्कार। यो सरसफाइ अभियानमा लामो समयदेखि निरन्तर रूपमा अगाडि बढ्दै आउनुभएका हाम्रा अभियन्ता ओए ग्रुपका शिवजी लगायत सम्पूर्ण साथीहरू, त्यस्तै न्यू जागरण लाफा ग्रुपका साथीहरू अनि हाम्रो यस 2 नम्बर वार्डका सरसफाइको लागि अति नै श्रेय देखेको आफ्नो घरबाट नै आफ्नो सरसफाइ सुरु गर्नुपर्छ भनेर लामो समयदेखि लाग्दै आउनुभएका हाम्रा टोल विकासका अध्यक्ष एवं पदाधिकारीजीहरू, हाम्रा समाजसेवीहरू, टोलमा नैतिक हिसाबले, विकासको हिसाबले र अन्य विभिन्न सामाजिक हिसाबले सधैँ अभियन्ताको रूपमा लाग्नुभएका आदरणीय समाजसेवी आदरणीय व्यक्तित्वहरू सबैप्रति म आजको यो सरसफाइ सप्ताहको यो अभियानमा सहभागी हुनुभएका सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो अभियान हामीले यो आज अघि नै भनिसक्नुभयो हाम्रो शिवजीले कि यो अन्तिम होइन, यद्यपि यो एउटा सप्ताहको दिवसको रूपमा पनि हामीले यसलाई प्रयोग गर्न पायौँ, यो एउटा खुसीको कुरा पनि हो। र अघि नै धेरै साथीहरूले भन्नुभएको छ, बाटोको सफा गर्ने क्रममा पनि अति नै घर घरै गएर हरेक साथीहरूले ल है तपाईँहरू चाहिँ लाग्नुहोस् भनेर जुन खालको एउटा चेतना दिनुभएको छ, त्यो चेतना आफैमा एकदम पूर्ण छ, त्यो काफी छ। तर तपाईँ हामी सबैमा हाम्रा छिमेकीहरूमा के खालको हुनु पर्यो भने यो मेरो दायित्व भन्ने त्यो बोध हुनु पर्यो। जबसम्म हामी आफैमा त्यो बोध हुँदैन, त्यो हामी चाहिँ एउटा जिम्मेवारी वहन गर्दैनौँ, तबसम्म अर्काले भनेर मात्रै गर्नुपर्छ भन्ने त्यो खालको हामीसँग चाहिँ त्यो एउटा सोच यदि भयो भने निश्चित रूपमा हामीले हाम्रो घर अगाडिको फोहोर पनि हामीले फाल्न सक्दैनौँ, फाल्दैनौँ। त्यस कारणले त्यो दायित्व मेरो आज हाइवेमा सबैले चाहिँ आएर सफा गर्नुभयो। हाइवेमा घर त कतिजनाको छ र यहाँ? सायद हाइवेमा घर हुने मान्छेहरू दुई चारजना पनि हुनुहुन्न होला। भने सरसफाइ भनेको चाहिँ जहाँ पनि गर्न हुन्छ है भन्ने खालको एउटा म्यासेज यसले दिन्छ। किनभने फोहोर उठाउँदाखेरि इज्जत हुन्छ। आज चाहिँ तपाईँको राष्ट्रपतिले प्रधानमन्त्रीले पनि फोहोर उठाएको चाहिँ हामीले देखाएका छौँ मेसेन्जरहरूमा। आज विश्वमा जति पनि ठुला ठुला कामहरू भएको छ त्यो फोहोर र नराम्रो र समाजलाई दुर्गन्ध हुने चिजहरूलाई चाहिँ फाल्दाखेरि मान्छेले इज्जत कमाएको छ। त्यसकारण हामी सबैले हाम्रा दाजुभाइ हाम्रा दिदीबहिनीहरूलाई यो अभियानमा निरन्तर रूपबाट लाग्नुहोस् भन्ने खालको एउटा प्रेरणा हामीले दिउँ। यो प्रेरणाका चाहिँ सहयोगी अभियन्ता हाम्रा आदरणीय साथीहरूलाई म फेरि पुनः हार्दिक धन्यवाद दिँदै टोल विकासका अध्यक्ष एवं पदाधिकारी आदरणीय समाजसेवी सबैलाई पनि यो अभियानमा सबैले साथ दिनुभयो। त्यसको लागि सबै टोल विकासका सदस्य साथीहरूलाई, त्यहाँका चाहिँ अभिभावकहरूलाई सबैलाई हार्दिक धन्यवाद दिँदै आजको यो अभियानलाई यहीँ समापन गर्दै आगामी दिनमा फेरि सबैसँग हातमालो गरेर अगाडि बढ्ने त्यो प्रतिबद्धता पनि जनाउँदै सबैप्रति विश्वास लिँदै आजको यो कार्यक्रम यहीँ